वस्तुगत स्थितिका बारेमा जानकारी लिनका लागि र पर्यटन प्रवर्धनका लागि टल्कुभित्र के कस्ता कुराहरू छन् त भन्ने बारेमा जानकारी गराउनका लागि एक दिने पैदल यात्रा कार्यक्रममा उपस्थित भएका छौँ, हिँडेका छौँ र यहाँबाट टल्कुको सिमाना सुरु हुन्छ। टल्कु गाविसको सिमानामा पर्ने शेषनारायणको सिमानामा हामी उभिएका छौँ। हामी जहाँ उभिएका छौँ यो ठाउँलाई हामी गोरखनाथको डाँडो पनि भन्ने गर्छौँ र यसबाट अगाडि तपाईँले देख्न सक्नुहुन्छ दक्षिणकाली, छैमले लगायतका यस क्षेत्रका विभिन्न मनोरम दृश्यहरू पनि राम्रोसँग देख्न सकिन्छ। हामी टल्कु डोडेचौरको एक दिनको पैदल यात्रामा छौँ। आन्तरिक पर्यटन प्रवर्धनका लागि यो कार्यक्रमको आयोजना गरिएको छ। आन्तरिक पर्यटन प्रवर्धन साथै टल्कु डोडेचौरको आन्तरिक ऐतिहासिक, धार्मिक र सांस्कृतिक कुराहरूको जानकारी दिने क्रममा यतिखेर पनि हामी एउटा रमाइलो र ऐतिहासिक स्थानमा पुगेका छौँ। यसलाई हामी राकस डाँडो भन्ने गर्दछौँ। यसका थुप्रै खालका किंवदन्तीहरू रहेका छन्। ती किंवदन्तीहरूलाई हामी ब्याकग्राउन्डमा प्रस्तुत गर्नेछौँ। हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ निकै रमाइलोका साथ।
देखाउँदा पनि अब प्रताप मल्लले वास्ता नगरेपछि त्यो कन्याहरू पाले हुन्छ नि, त्यो कन्याहरू हुन्छ, कन्या एकजना यहाँको शिला होइन, यहाँ पहिला शिलाको रूपमा हनुमान ढोकामा अर्को एउटा छुट्टै बना।
ढोकामा हो। हामी धेरैले चिन्दै आएको अनि हामी धेरैले श्रद्धा गर्दै आएको दक्षिणकाली मन्दिरको इतिहासलाई आज हामीले पहिलोपटक कोट्याउने प्रयास गरिरहेका छौँ। हामी टल्कुको यो एक दिने पैदल यात्रा कार्यक्रममा आइपुग्दा वास्तवमा नेपाल सम्मत 1100, नेपाल सम्मत 511 भन्दा अगाडि दक्षिणकाली मन्दिर स्थापना भएको वा दक्षिणकाली मन्दिर उत्पत्ति भएको ऐतिहासिक ठाउँमा आइपुगेका छौँ। टल्कु गाविसको वडा नम्बर 5 भित्र पर्दछ। हामी देख्न सक्छौँ यहाँ नजिकै यही हो दक्षिणकाली मन्दिर, जसलाई हामीले धेरै अगाडिदेखि हाम्रो सांस्कृतिक र ऐतिहासिक रूपमा, ऐतिहासिक सम्पदाको रूपमा चिन्दै आएका छौँ। यसको एउटा छुट्टै खालको इतिहास आज खोतल्ने प्रयास पनि भइरहेको छ। सन् नेपाल सम्मत 511 भन्दा अगाडि दक्षिणकालीको वास्तविक मूर्ति, वास्तविक मन्दिर यस ठाउँमा स्थापना भएको थियो। त्यसको इतिहासका बारेमा, त्यसको ऐतिहासिक पक्षका बारेमा कोट्याउँदै मिनबहादुर बलामी।
प्रताप मल्लको पालामा जब प्रताप मल्ललाई म यहाँ छु, मलाई मेरो मूर्तिसहित निर्माण गरेर मलाई दुईवटा नदीको दोभानमा प्रतिस्थापन गर्नु भन्ने सपनामा देखाएपछि प्रताप मल्लले वास्ता नगरिकन बस्दा अनि फेरि दरबारका कन्याहरू मध्येबाट एकजना कन्यामा दक्षिणकाली स्वयं दक्षिणकाली प्रवेश गरेर प्रताप मल्ललाई सपनामा देखाएको कुरा किन अटेर गरेको, मलाई प्रतिस्थापन गर भन्दा प्रताप मल्लले एउटा मूर्ति बनाएर प्रतिस्थापन गर्न खोज्दा उक्त मूर्ति प्रतिस्थापन गर्न नमिल्ने, नसकिने भएपछि पुनः अर्को मूर्ति बनाएर अनि यसै दक्षिणकाली गाविसको दुईवटा पूर्णावती र उदरावती दुईवटा नदीको दोभानमा लगेर सहस्त्र बलिसहित पूर्ण पूजा गरेर अनि त्यहाँ प्रतिस्थापन गरेको जुन किंवदन्ती र वंशावली पाइन्छ।
को समय निर्धारण गर्ने गौरीशङ्कर हिमाल सजिलैसँग देख्न सकिन्छ। अझ यहाँभन्दा माथिको हाइटमा गइसकेपछि ती दृश्यहरू अझै राम्रोसँग हामी देख्न सक्छौँ। र हाम्रो तलपट्टि देखिरहेका छौँ डोल्लु, फर्पिङ क्षेत्रको डोल्लु रहेको डोल्लु, जसलाई हामी डोल्लु भन्छौँ, तोरी फुलेका दृश्यहरू एउटा देखिरहेको छ। र त्यो सँगसँगै एउटा सम्म हिसाबको समथर भूमि, फर्पिङ क्षेत्रको एउटा उब्जनी हुने भूमिको रूपमा पनि लिइन्छ त्यसलाई, त्यो पनि देख्न सकिन्छ। टल्को मूल युवा समूहले आयोजना गरेको एक दिने पैदल यात्रा कार्यक्रम अन्तर्गत हामी 2300को हाराहारीमा रहेको चम्पादेवी भन्ने मन्दिरमा पुगेका छौँ। यसको ऐतिहासिक पक्षलाई हामी छुट्टै केलाउनेछौँ र यो मन्दिरको ऐतिहासिक र पर्यटकीय दृष्टिकोणबाट पनि निकै महत्त्व रहेको हामीले पाएका छौँ। किर्तिपुर र फर्पिङको शेषनारायणको सिमानामा पर्ने यस क्षेत्र अन्तर्गतको यो चम्पादेवी मन्दिरको दृश्य हो। यहाँ आदिकालमा शिवजीले पाउ टेक्नु भएको थियो भन्ने किंवदन्ती पनि सुन्न पाइन्छ र त्यसैको नजिक भर्खरै मात्र नयाँ मूर्तिको स्थापना भएको छ, त्यो पनि हामीले राम्रोसँग यतिखेर देखिरहेका छौँ। र यो मूर्तिलाई कुद्नु भएको मूर्तिकार हामीसँगै पनि हुनुहुन्छ, उहाँले यसको बारेमा केही जानकारी दिनुहुन्छ।
चम्पादेवीको मूर्ति म आफैले कुनेको। अनि यसो योभन्दा म 65 सालमा यहाँ आउँदाखेरि जीर्णोद्धार थियो। अनि यहाँ मूर्तिको स्थापना गर्ने भन्ने मेरो मन लाग्यो। अनि साथीहरूलाई यसो म डोनेसन खोज्छु भन्दाखेरि अनि यसो सानो चिनोको लागि म आफै राख्छु भनेर म आफैले कुनेर आफैले स्थापना गरिदिएँ।
कति समय लाग्यो त्यो मूर्ति कुद्नका लागि?
मैले त्यस्तै 15-16 दिन।
15-16 दिन। यो स्थापना कसरी भयो, पछि कसरी कार्यक्रम गरेर वा कसरी स्थापना गर्यो?
कार्यक्रमै गरेर बाजागाजासहित गरेर आफ्नो गाउँका छिमेकी टोलका सब दाजुभाइलाई गाविससहित आएर गरे।
नेपाल एकीकरणको सन्दर्भमा यो ठाउँ ऐतिहासिक ठाउँ, ऐतिहासिक पृष्ठभूमि अन्तर्गत पर्दछ। 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई आक्रमण गर्ने क्रममा किर्तिपुरमा आक्रमण गर्दाखेरि बनाइएको किल्ला थियो। यसलाई नै एउटा किल्ला ठानेर, यसलाई नै एउटा किल्ला मानेर किर्तिपुर आक्रमण गरिएको थियो। सन् विक्रम सम्वत 1825को कुरा हो। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा यसलाई आफ्नो क्षेत्र, यसलाई आधारभूमिको रूपमा प्रयोग गरेको पाइएको छ। त्यसैले पनि यो ऐतिहासिक रूपमा, प्राचीन रूपमा, सांस्कृतिक रूपमा त यसको महत्त्व छँदैछ, ऐतिहासिक र प्राचीन रूपमा पनि यसको महत्त्व एकदम विशेष प्रकारको रहेको छ। नेपाल एकीकरणको सन्दर्भमा पनि दृश्य जुन हामीले देखिरहेका छौँ त्यो किल्ला हो र यो चारैतिरबाट पर्खालले घेरिएको थियो केही समय अगाडिसम्म। अहिले चाहिँ ती पर्खालहरू, ती ढुङ्गाहरू छैनन्। यहाँ एउटा किल्लाको रूपमा सामान्य रूपमा हामीले खोजको रूपमा देख्न सक्छौँ। यद्यपि यहाँबाट नै किर्तिपुरको आक्रमणको प्रारम्भ गरिएको, आक्रमण गरिएको भन्ने विश्वास छ र स्थानीय बासिन्दाहरूले पनि त्यसै भन्नुहुन्छ।
यसको पृष्ठभूमिमा हामीले देखिरहेका छौँ काठमाडौँ उपत्यका र आसपासका क्षेत्रहरू, काठमाडौँ जिल्लाका आसपासका क्षेत्रलाई निकै रमणीय तरिकाले देख्न सकिन्छ र काठमाडौँमा भएका घरहरू लगायत यहाँबाट हिमाली दृश्यहरू पनि राम्रोसँग देख्न सकिन्छ। 15 वर्ष अगाडिसम्म रिङ रोड एरिया राम्रैसँग देखिने यस क्षेत्रबाट अहिले घना बस्ती बाहेक केही देखिँदैन। बाट करिब 8:15 हाम्रो यात्रा सुरु भएको थियो। यो यात्रा विभिन्न स्थान हुँदै यहाँसम्म आइपुगेको छ। सम्भवतः काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो मानिने बानेश्वर डाँडामा हामी उपस्थित भएका छौँ। यतिखेर बानेश्वर डाँडामा पर्यटकीय दृष्टिकोणबाट पनि यो ठाउँ र ऐतिहासिक दृष्टिकोणबाट पनि यो ठाउँ अति महत्त्वपूर्ण मानिएको छ र यो ठाउँमा पहिले दरबार थियो भन्ने पनि सुन्नमा आएको छ। यो ठाउँमा के दरबार थियो भन्ने बारेमा हामी मोहनजीसँग कुराकानी गर्छौँ।
धेरै पहिला बाणासुर राजाको दरबार थियो भन्ने स्थानीय किंवदन्तीहरूमा पाइन्छ र बाणासुर राजाको दरबार यो भित्र उत्खनन गर्ने क्रममा केही पुराना इँटाहरू र केही पुराना सरसामानहरू गाउँलेहरूबाट भेटिएको कुराहरू हामीलाई जानकारी भएको छ। र बाणासुरको यो पुरानो दरबार हो र यो बाणासुरको दरबारबाट फर्पिङ शिखरापुर राज्यको चाहिँ अवस्थामा बाणासुर राजाले यहाँबाट चाहिँ फर्पिङको हरिशङ्कर जात्रा जुन चलाउनको लागि यहाँबाट बाणासुरको फौजहरू जाने जुन एउटा परम्परा फर्पिङमा शिखरापुरको हरिशङ्कर जात्रासँग जोडिएको एउटा कहानी छ। हरिशङ्कर जात्रासँग सम्बन्धित यो पहाड हो र यो पहाडमा बाणासुर राजाको दरबार छ भन्ने जुन एउटा पुरानो रूढिवादी थियो र यसलाई चाहिँ हामीले आज साक्षात्कार गर्नको लागि हामी सञ्चारकर्मी र स्थानीय बासिन्दा र फर्पिङ क्षेत्रका सम्पूर्ण सयौँ व्यक्तिहरू आज हामी यस क्रममा यसको दृश्य अवलोकनको लागि आएको छौँ। र आज हामी पहिलोपटक यहाँ आउँदा र जुन पुरानो कहानी बाणासुर राजाको दरबार भन्ने जुन कहानी थियो हामी फर्पिङबाट एउटा पहाडमा मात्र अवलोकन गर्थ्यौँ। आज हामी प्रत्यक्ष आएर यहाँ जुन हेरिराखेको छौँ र जुन पुरानो चाहिँ बाणासुर राजाको जुन कहानी र आज हामी यो दरबारको छेउमा आएर चाहिँ जुन हेरिराखेका छौँ र यसले गर्दाखेरि हाम्रो पुरानो एउटा किंवदन्तीलाई पनि एउटा साक्षात्कार गरेको छ र यो दरबारको अन्य केही उत्खनन गर्ने जुन क्रम पनि अब हामी जारी गर्नेछौँ र धेरै पर्यटकहरूलाई यसको दृश्य अवलोकन गराउनको लागि यो पर्यटकीय एउटा वर्षलाई सफल बनाउनको लागि यो ठाउँ हामी बढीभन्दा बढी उपयोग गर्न लगाउने जुन प्रयास गर्नेछौँ। र यस क्रममा हामी आज दिनभर जुन एउटा साथीहरू र एउटा यो डाँडा काँडाहरू हामी चाहिँ डुलेर अन्तमा गएर डाँडी खेलमा गएर हाम्रो कार्यक्रम अन्त्य हुनेछ। र आजको दिनदेखि हामी सञ्चार माध्यमबाट देशका कुना काप्चामा रहेका पर्यटकहरूलाई पनि, आन्तरिक पर्यटकहरूलाई पनि यो बाणासुर राजाको दरबारको जुन भग्नावशेषको दृश्य देखाउनको लागि हामी पहल गर्नेछौँ र यही पहलको लागि आजबाट हाम्रो एउटा प्रयास हो। यसको लागि सम्पूर्ण सञ्चार जगतका मित्रहरूले अवश्य पनि यस बाणासुर दरबारको अवलोकन गराएर यस गाउँको विकास गर्नको लागि पनि आन्तरिक पर्यटकको विकास गराउनको लागि यहाँहरूबाट थुप्रै मद्दतको हामीले अपेक्षा गरेको छौँ।
ऐतिहासिक कालमा बाणासुरको दरबार थियो भन्ने किंवदन्ती अनुसार, भन्ने भनाइ अनुसार यतिखेर हामी बाणासुरको दरबार भएको स्थलमा पुगेका छौँ। बाणासुरको दरबार भएको स्थानमा केही समय अगाडिसम्म यहाँ इँटाका टुक्राहरू फेला पर्ने गर्दथे, तर अहिले त्यस्तो छैन। अहिले यहाँ पछि बनाइएका, पछि ल्याएर राखिएका ढुङ्गाहरू देखिएको छ। इँटाका टुक्राहरू भने यतिखेर हामीले यो ठाउँमा फेला पार्न सकेका छैनौँ। यद्यपि यस ठाउँमा नै बाणासुरको दरबार थियो भन्ने किंवदन्ती हामीले सुनेका छौँ। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। हाम्रो यात्रा लगभग टुङ्गिने बेला भएको छ।